अहिले 7 बजीदेखि कलश यात्रा हुन्छ हाम्रो, 6 बजी आइपुग्नु भनेकै हो।
अब फेरि चासो लिएर हिँड्दैन जस्तो लाग्यो।
होइन, चासो लिएर अब यस्तो के उनीहरू छ नि पदको लागि मात्रै पदमा बसेका मान्छे। अनि त अनि आउँदै अरे
यो होइन,
तपाईँको नेत्री
बनाउने बेला तपाईँ तातेर बनाउने अनि मलाई रात गरे।
नेत्री हो नि। अनि
तपाईँ तातेर बनायो होइन?
के कार्यक्रम कि होइन, मैले तातेर कहाँ बनाएँ मैले?
होइन, नेत्रीलाई।
होइन, जसले बनाए पनि आफ्नो संस्थाभित्रका आफूभन्दा सिनियरलाई नेत्री भन्नु परेन। कस्तो कुरा हेरेर तपाईँ अचम्म छ यार।
नेत्री भन्दैन नि त, नेत्री भन्दैन नि त।
तपाईँले बनायो भनेर तपाईँलाई नेत्री भने र हामीले भन्दा नेत्री भन्छ नि,
धार्मिक नेता कहिले नि भन्दैन, धार्मिक गुरु त्यो धार्मिक गुरुआमा
भन्छ। हामीले भन्नु पाउँछ यहाँ चाहिँ फेरि फेरि भन्न बाध्य नपार्नु है मलाई, चुप लाग्नु।
त्यो कुरो तपाईँले नेत्री भन्ने बित्तिकै कुरो अन्त जान्छ।
गरेकै अर्कै हो त, अनि कुरेकै अर्कै हो त,
हो, त्यो तपाईँले बनायो के?
गरेकै अर्कै हो त। नारायण
नारायण नारायण।
ओङ्कारेश्वर मन्दिरमा हजुर होइन, आजै मात्रै हो, यो एक दिनै हो हजुर। ओहो सरी,
होइन होइन, यता
यता के आछ, यता के आछ, यता के यो घामले गर्दा
त्यतिखेर तपाईँहरू लाग्यो त्यो
लागेको छैन। म लागेकै होइन नि,
सभापति बनाउनु, सभापति बनाउनु तपाईँहरू पछि
म कहाँ कसिने हो अचम्म। ल मैले एक शब्द बोलेको पनि छैन, ल मलाई भने जबकि उनी त्यो पदमा जाँदा म संस्थाभित्र पनि थिइनँ र संस्थामा हुँदा पनि उनी उताबाट आइसकेपछि मैले त्यो उनी त्यो उपाध्यक्ष कि अध्यक्ष के भएर आउँदाखेरि मैले पद छोडिसकेको छु।
होइन,
अनि मैले कसरी बना भयो? अचम्म,
तपाईँले कहाँ छोड्नु?
छोडिसकेको छु। उनी त्यो महिला सङ्घको उपाध्यक्ष के भनेर आएको थियो नि होइन, त्यति बेला छोडिसकेको थिएँ मैले। ल अब यहाँबाट कसो हो नि त, ल रोक्छ रोक्छ। ए हो र, म चलाइदिउँ त, ए भइहाल्छ नि, म चलाइदिउँ। अब तपाईँले कसो भन्यो? ल अहिले ल अहिले ल ल यो अगाडि गाडी जानु, टक्क लाइनमा बसेर सबैको आउने गरी खिच्दै हिँड्नु भइहाल्छ। ल अब के गर्नु त अब सर सर अहिले बनाउनु पर्दैन त।
यो बनाउनु पर्दैन नि।
ए
त्यो अगाडि गएर बनाउनु, मैले बनाउँछु।
होइन होइन, मैले जान्दिनँ।
कसरी बनाउने हो? अगाडि सेल्फी हो।
खड्याउने के सबै आउने यार खड्याउने।
लाएन, बर्बाद बनाए। ठिक छ। ए जय जय जय। यसरी हुन्छ। आज गुरु शङ्कराचार्यको जन्मोत्सवमा हो। आज हाम्रो यो गुरु शङ्कराचार्यको जन्मोत्सवमा चाहिँ कलश शोभायात्रा तथा अखण्ड भजन हरिकीर्तन हुन गइरहेको छ। राप्ती 5 भण्डारा चौकी डाँडा स्थित ओमकारेश्वर मन्दिरमा सबै पाल्नुहोला भक्तजनहरू। आज अखण्ड हरिकीर्तनको यो लाइभमा छ। ल ल है, ल है, हरि बोल।
गाडीमा बस्नु तपाईँ, नबस्ने म यस्तै गरी।
उहाँ एकदम भक्तिभावको हुनुहुन्छ हाम्रो मम, होइन त मम? अलिअलि भक्त कमाउनु खोज्नु भएको छ कलश यात्रामा। हजुर, आज गुरु शङ्कराचार्यको जन्मोत्सवमा कलश शोभायात्रा साथसाथै जय हरि कीर्तन मण्डपद्वारा आयोजित यो अखण्ड हरिकीर्तन भजन राप्ती 5 भण्डारा चौकी डाँडा स्थित ओमकारेश्वर मन्दिरमा हुन गइरहेको छ। सम्पूर्ण भक्तजनहरू आएर शोभा बढाइदिनु होला। तन मन कर्मले चाहिँ भजन कीर्तनलाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जय जय। कहिले आउनु?
यहीँदेखिबाट म तलसम्म।
फर्केर आउँदैन, फर्केर आउँदैन, फर्केर आउँदैन। पुग्छ होला यति भए त,
अगाडि पनि बनाउनु पर्ने,
अगाडिबाट ल्याइदिन्छु म।
अगाडि पनि।
फर्केर आउँदै
मान्छेहरूलाई के लाग्छ लाग्यो, मलाई नि के के लाग्छ लाग्यो थोरै।
म लाइभमा बिचमा घुस्या भएर मलाई केही थाहा छैन है खास। ए उहाँ चाहिँ उहाँहरू हुनुहुन्छ है मेन। ल नारायण हरि नारायण नारायण। ल फेरि रे अर्को मोबाइलबाट। हरि बोल।
दुईजना।
भिडियो कसले बनाउँछ?
मोबाइलमा
गाडी अगाडि यो पछाडि हुन पर्यो के?
सब भइरहेको गाडी चाहिँ अगाडि भएर गाडी चाहिँ अगाडि लानु पायो भने के भजन जय, गाडी चाहिँ अगाडि लानु पायो भने के बरु गाडी चाहिँ के जय जय जय। ल आज राप्ती 5 चौकी डाँडा भण्डारा स्थित ओमकारेश्वर मन्दिरमा अखण्ड भजन कीर्तन सुरु हुन गइरहेको छ। सम्पूर्ण भक्तालुजनहरू तन मनले चाहिँ हैन सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ, अनुरोध गर्दछौँ। हामी आज अखण्ड हरिकीर्तन भजन नछुटाउनु होला, आउनु होला हैन। हामी अहिले लाइभमा जोडिरहेका छौँ र अहिले यो कलश शोभायात्रा हामी चौकी डाँडाबाट साझा मार्ग हुँदै फेरि भण्डाराका चेपाङ राजमार्गबाट ओमकारेश्वर महादेवतर्फ जाँदैछौँ। तपाईँ के हो कमरेड यार, अहिले मोबाइल कर्ताको। आज हिन्दू महासङ्घद्वारा आयोजित कलश शोभायात्रा तथा राप्ती 5 भण्डारा चौकी डाँडा स्थित ओमकारेश्वर मन्दिरमा अखण्ड भजन कीर्तन हुन गइरहेको छ। सम्पूर्ण भक्तजनहरू कृपया आइदिनु होला। तन मनले चाहिँ यो कलश शोभायात्रा बढाइरहनु भएको छ र भजन कीर्तनमा आएर पनि आफ्नो पुण्य कमाउनु हुन चाहिँ हार्दिक निमन्त्रणा गर्दछौँ। कृपया आइदिनु होला राप्ती 5 भण्डारा चौकी डाँडा ओमकारेश्वर मन्दिर परिसरमा। होइन त के हो
अखण्ड हरिकीर्तन भन्नुपर्छ। अखण्ड हरिकीर्तन भनेपछि अनि
फोटो पनि अखण्ड हरिकीर्तन। अहिले चाहिँ हामी कलश यात्रामा छौँ।
6 घन्टे अखण्ड हरिकीर्तन भनेर भन्यो भने
कति घन्टे हो हाम्रो? 6 घन्टे, 6 घन्टाको होइन, 6 घन्टाको अखण्ड हरिकीर्तन है। भिडियो यस्तो खाले कि ठाडो बनाउनु टिकटकमा कि हामी त सोध्नु पऱ्यो नि फेरि। ल यो दामी आयो भाउजूले। गुरु शङ्कराचार्यको जन्मोत्सवको पावन अवसरमा एक दिने 6 घन्टे अखण्ड हरिकीर्तन भव्य रूपले सफल पारौँ। सम्पूर्ण भक्तजनहरू राप्ती 5 चौकी डाँडा स्थित ओमकारेश्वर मन्दिरको प्राङ्गणमा अखण्ड हरिकीर्तन नाम संकीर्तन भव्य रूपले सफल पारौँ भन्नलाई चाहिँ म सम्पूर्ण भक्तजनहरूमा चाहिँ हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू महासङ्घ राप्ती नगर समिति तथा सनातन संस्कृति सम्पदा संरक्षण सङ्घद्वारा आयोजित यो 6 घन्टे अखण्ड हरिकीर्तनमा चाहिँ सम्पूर्ण भक्तजनहरू आइदिनु होला। स्थान रहेको छ कीर्तन मण्डली ओमकारेश्वर शिवालय मन्दिर, राप्ती 5 भण्डारा चौकी डाँडा। कथावाचक चाहिँ मै हो। ले ल भाउजू रामको राम नाम चाहिँ लिने भान्जी, भान्जीको मुस्कान मिठो के, सधैँ यसरी मुस्कुराउनु मेरो भान्जी।
ए खायो खायो माथि खायो, अब यति भयो। भइरहेको।
जय।
शंकराचार्य जन्म जयन्तीको
जय।
आदरणीय राप्ती नगरपालिका 5 निवासी सम्पूर्ण आमा बुबा दिदीबहिनी दाजुभाइ समाजसेवी बुद्धिजीवी सम्पूर्ण महानुभावहरू, आज ओमकारेश्वर महादेव मन्दिरको प्राङ्गणमा हुन गइरहेको 6 घन्टे हरिनाम सङ्कीर्तन त्यो पवित्र पावन अवसरमा यहाँहरू सबैको हरिवामय उपस्थितिको हामी विनम्र अनुरोध गर्दछौँ।
हरि ओम नारायण। तपाईँको कमी थियो कि मैले यस्तो भिडियो खोजेँ भेट्दै नभेट्ने। तपाईँ त सोधाएर अब बिहान बिहान सुतेर आएर
यहाँहरू सबैजना आज एक दिन एकछिन मात्रै भए पनि ओमकारेश्वर मन्दिरको प्राङ्गणमा उपस्थित भई पुण्य आर्जन गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। अरे आज रोपे भोलिलाई फल्छ, भोलिलाई फल्छ, यस्तै कामले समाजमा नाम चल्छ।
चल्छ रामकै नामले, रामकै नामले संसार चिनाउँछ उनकै कामले, रामकै संसार चिनाउँछ रामकै नामले, रामकै नामले चिनाउँछ उनकै नामले, संसार चिनाउँछ उनकै नामले, रामकै नामले संसार चिनाउँछ उनकै नामले, नामले संसार चिनाउँछ उनकै नामले, रामकै नामले संसार चिनाउँछ उनकै नामले, रामकै नामले संसार चिनाउँछ उनकै नामले, संसार चिनाउँछ उनकै कामले। हरि
भगवानको, आदि गुरु शङ्कराचार्यजीको,
जय जय
राष्ट्रदेव श्रीनाथ भगवानको, ओंकारेश्वर महादेवको, यहाँका सम्पूर्ण देवदेवताहरूको, राष्ट्रदेव सूर्यनाथ भगवानको, तीर्थमय नेपालको, सत्य सनातन वैदिक धर्मको।
जय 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 जय।
हरे भजन कीर्तन भनेको कस्तो, भनेको कस्तो, जिउँदै स्वर्ग भएको
जस्तो हो रामकै नामले, रामकै नामले संसार चिनाउँछ उनकै नामले, रामकै नामले जस्तो हो झरेको जस्तो हो रामकै नामले, रामकै नामले संसार चिनाउँछ उनकै नामले, रामकै नामले संसार चिनाउँछ उनकै नामले,
हरे
रामकै नामले संसार चिनाउँछ यस्तै कामले। हरि
भगवानको, अनन्त कन्द भगवानको, राष्ट्रदेव सूर्यनाथ भगवानको,
जय जय जय
सत्य सनातन वैदिक धर्मको, नेपाल जननीको, आद्य गुरु शङ्कराचार्यजीको।
जय जय जय।
हरे तिमीलाई राम्रै होला, हरि बोला दिल खोला, बाबा दिल खोला,
तिमीलाई राम्रै होला हरि बोला दिल खोला, हरि होला दिल खोला, तिमीलाई राम्रै होला हरि बोला दिल खोला, हरि बोला दिल खोला, लाई राम्रै होला हरि बोला दिल खोला, हरि बोला दिल खोला।
हरि हरि बोला दिल खोला। हरि।
जय।
दाहिने घुमौँ दाहिने। आज राप्ती 5 भण्डारा चौकी डाँडा स्थित ओमकारेश्वर मन्दिरमा 6 घन्टे हरिकीर्तन, अखण्ड हरिकीर्तन हुन गइरहेको छ। सम्पूर्ण भक्तजनहरू कृपया यस प्राङ्गणमा आउनु भएर अखण्डे हरिकीर्तन भजन कीर्तनको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र पुण्य कमाउनु हुन सुवर्ण अवसर पनि छ। सम्पूर्ण आउनुहोला। विश्व हिन्दू महासङ्घ राप्ती नगर समिति तथा सनातन संस्कृति सम्पदा संरक्षण सङ्घ द्वारा आयोजित कार्यक्रममा चाहिँ आज यो भण्डारा चौकी डाँडा स्थित ओमकारेश्वर मन्दिरमा चाहिँ अखण्ड 6 घन्टे अखण्ड हरिकीर्तन हुन गइरहेको छ। सम्पूर्ण भक्तजनहरू आएर यस हरिकीर्तनलाई सफल पारिदिनु हुन र पुण्य कमाउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ओमकारेश्वर समिति भने खै त?
ओमकारेश्वर महादेव की।
अझै राम्रो, अझै राम्रो आयो है। तपाईँले फोटो खिच्यो अझै राम्रो, कुरो पनि राख्नु ठाउँ ठाउँमा पनि राख्नु ल, राम्रो हुन्छ। आएर है आउनु।
नाच्नु पर्यो। कलश यात्रा चाहिँ सकिएको छ। अब केही छिनमा चाहिँ हाम्रो 6 घन्टे अखण्ड हरिकीर्तन राप्ती 5 चौकी डाँडा स्थित ओमकारेश्वर शिवालय मन्दिरमा हुन गइरहेको छ। सम्पूर्ण भक्तजनहरू यसमा आएर आफ्नो पुण्य कमाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। तन मन जेले सक्नुहुन्छ, जसरी सक्नुहुन्छ आएर आफ्नो पुण्य कमाउनु हुन चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। आयोजक विश्व हिन्दू महासङ्घ राप्ती नगर समिति तथा सनातन संस्कृति सम्पदा संरक्षण एवं हरिकीर्तन मण्डली ओमकारेश्वर शिवालय मन्दिर। फोटो फोटो अलि अँध्यारो आयो नि त भाउजू, अँध्यारो आयो। ल हरिबोल हरिबोल, हर हर महादेव, जय। आज जगतगुरु शङ्कराचार्यको जन्म जयन्तीको पावन अवसरमा एक दिने 6 घन्टे अखण्ड हरिकीर्तन भव्य रूपले सफल पारौँ है। तपाईँको आयोजक रहेको छ विश्व हिन्दू महासङ्घ राप्ती नगर समिति तथा सनातन संस्कृति संरक्षण सम्पदा संरक्षण समिति र सहयोगी रहेको छ हरे राम हरे कृष्ण कीर्तन मण्डली ओमकारेश्वर शिवालय मन्दिर। तपाईँको यो 6 घन्टे अखण्ड हरिकीर्तन सङ्कीर्तन भव्य रूपले सफल पारौँ। आउनुहोला तपाईँ सम्पूर्ण भक्तजनहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। 6 घन्टे अखण्ड हरिकीर्तन हरिनाम हरिकीर्तन चाहिँ हुन गइरहेको छ। स्थान रहेको छ राप्ती 5 भण्डारा चौकी डाँडा स्थित ओमकारेश्वर शिवालय मन्दिर। यस प्राङ्गणमा हुन गइरहेको छ 6 घन्टे अखण्ड हरिकीर्तन नामम। अलि राम्रो आएको छैन। आज गुरु शङ्कराचार्यको जन्मोत्सव।
लाइभमा चाहिँ हालिदिउँ कि लाइभमा चाहिँ खिचिदिउँ कि है?
हजुर, यो केमा छ तपाईँको?
यो त अहिले भिडियो मात्रै छ।